हजुर, विभिन्न अङ्ग्रेजी शब्दहरूको नेपालीमा उल्था खाेज अनुवाद युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज पनि विभिन्न अङ्ग्रेजी शब्दहरूको नेपाली रूप के हुँदो रहेछ भनेर मैले समेट्ने प्रयास गरिरहेको छु। जस्तै अब हामी स्कुल भन्छौँ, यसलाई विद्यालय तथा पाठशाला भनेर भनिन्छ। क्यामपस भन्छौँ, क्यामपस पनि अङ्ग्रेजी हो, यसलाई महाविद्यालय परिसर भवन भनेर पनि भनिन्छ। कलेज भन्छौँ, यसलाई महाविद्यालय भनेर भनिन्छ। युनिभर्सिटी भन्छौँ नि, यो पनि अङ्ग्रेजी हो, यसलाई विश्वविद्यालय भनेर भनिन्छ। अनि यस्तै गरी अब प्याप्सन भन्छौँ, अब प्याप्सन संक्षिप्त रूप, यसको पुरा रूप नेपालीमा निजी तथा आवासीय विद्यालय संस्थान नेपाल भनेर पनि भनिन्छ। प्याप्सनलाई टियु भनिन्छ, यसलाई त्रिभुवन विश्वविद्यालय भनेर भनिन्छ। यस्तै गरी बाेडिङ भन्छौँ नि, बाेडिङ पनि अङ्ग्रेजी हो, यसलाई निजी विद्यालय अथवा आवासीय विद्यालय भनेर भनिन्छ। थप यस्ता जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो खाेज अनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, जसले गर्दा आगामी समयमा पनि विभिन्न विधासँग सम्बन्धित शब्दहरूलाई पनि म समेट्दै जानेछु।